Heed a certain call when the world must come together as one. There are people dying. Oh, but it's time to lend a hand to life, the greatest gift of all. We can't go on pretending day by day that someone somewhere will soon make a change. We are
महोदय, प्र वरुण प्रसाद वैद्यज्यू, नेपाल आदर्श मावि, प्रमुख अतिथि मनोहरी तिवारीज्यू, तारकेश्वर नगरपालिका वडा नम्बर 3। यस कार्यक्रमका डाइरेक्टर देश मर्दन बस्नेतज्यू, अतिथि डा लक्ष्मण शाक्यज्यू, सल्लाहकार एवं यसका आगन्तुक अतिथि जनक राज केसीज्यू, यस कार्यक्रमका सञ्चालक राजेन्द्र प्रसाद न्यौपानेज्यू तथा अन्य महानुभावहरूमा मेरा महानुभावहरू र मेरा प्यारा प्रशिक्षार्थी विद्यार्थी बाबु नानीहरूमा मेरो व्यक्तिगत तर्फबाट साथै यो WWA को कार्यक्रमको सम्पूर्ण युनिटको तर्फबाट हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु।
ड्रामा नाटक प्रदर्शनका लागि विद्यार्थी भाइ बहिनीहरूलाई म अनुरोध गर्दछु। ड्रामामा सहभागी हुनुहुने ड्रामा क्यारेक्टर्स पात्रहरू, ड्रामा नाटक पात्रहरू निराजन श्रेष्ठ हुनुहुन्छ, बिना बस्नेत हुनुहुन्छ, अगाडि आउनुहोला। आरती गुप्ता हुनुहुन्छ, विकास विके हुनुहुन्छ, अभिषेक शाह हुनुहुन्छ, किरण गुरुङ हुनुहुन्छ, ओहरमेन्द्र शाह हुनुहुन्छ, धर्मेन्द्र शाह हुनुहुन्छ, रिजन श्रेष्ठ हुनुहुन्छ, राजेश श्रेष्ठ हुनुहुन्छ, अलिसा ठाकुर हुनुहुन्छ।
जीवनको बारेमा हो। उसको नाम निराजन श्रेष्ठ हुन्छ। एउटा सर्वसाधारणको छोरो हुन्छ र ऊ एउटा सरकारी स्कुलमा पढ्ने विद्यार्थी हुन्छ। ऊ एकदमै बिग्रेको, क्लासमा भनेको नमान्ने, टिचरहरूको नजरमा पनि नराम्रो र घर परिवारमा पनि नराम्रो विद्यार्थी हुन्छ। उसको जीवनमा क्रोधै पुस्तकले पारेको प्रभाव र उसको जीवनमा पहिले र अहिले देखिने फरकलाई हामी तपाईँको सामु देखाउन चाहन्छौँ। 3 3 3 3 3 3।
म गएँ घर।
ढिला उठ्ने किसिमको केटा हुन्छ। सधैँ चाहिँ ऊ आज पनि ढिला उठ्छ। सोमबारको दिन हुन्छ। बिहान ढिला उठेकाले उसलाई स्कुल जान पनि ढिला हुन्छ र यस्तै हतारिँदै क्रममा उसको बाटोमा एकजना व्यक्तिसँग ठक्कर हुन्छ। हेरौँ उनीहरूबिच कस्तो क्रियाकलाप हुन्छ।
निकै हतार भइसक्यो, आज त स्कुल जानु ढिला भयो। के हो मान्छे, आँखा देख्दैन तिमीले? यत्रो बाटो हुँदा पनि कहाँ हिँडेको यार? म त स्कुल हुँदा पनि झार्छु कि आँखा देख्दैन, यत्रो बाटो छ यहाँ, यत्रो बाटो हुँदा हुँदा पनि यत्रो बाटो हुँदा हिँड्छ है।
हतारिएर गएको निराजन स्कुल पुग्दा ढिला हुन्छ र उसलाई शिक्षकले कराउनुहुन्छ र उनीहरू बिचको झगडा र उहाँ भएको क्रियाकलापलाई अब हामी तपाईँको सामु प्रस्तुत गर्नेछौँ।
Good morning, class.
Good morning, ma'am.
Good morning, student. बस्नुहोस्।
Thank you, ma'am.
म पहिला हाजिरी गर्छु है त। ध्यान दिएर सुन्ने है त। Rule number 1, Rule number 2, Rule number 3, 4, 5, 6.
Yes, ma'am. Yes, miss. Yes, miss. Yes, miss. Yes, miss. Ma'am, miss.
ल कमल निराजन, किन आज ढिलो भयो तिमीलाई?
अलिक काम परेको थियो मिस, अनि त्यही भएर।
ल ठिकै छ, आजदेखि भोलिदेखि ढिलो नआउने है त। बस। सबैजनाले इको बुक पल्टाउनुहोस्। पाठ हामी 8मा पुगेको छौँ। म आज केही फुल फर्म पढाउँछु, सबैजनाले बोर्डमा ध्यान दिएर हेर्नुहोस् है त। आज मैले WTO को फुल फर्म सिकाउँछु, वर्ल्ड ट्रेड अर्गनाइजेसन। ल ग्याटको पनि म भन्छु है त।
है त। ल अभिषेक होमवर्क देखाऊ। ल गरेर रहेछ। रिजन तिम्रो ल गरेछ।
होइन,
रजा पनि गरेछ। किरण तिमीले पनि गरेर रहेछ। निराजनले गर्यो खोइ देखाउ कपी।
मैले गर्न भ्याएन मिस, अलि
ल उठ। कसरी गर्न भ्याएन निराजनले?
अलि काम परेको थियो मिस, अनि त्यही भएर मैले अलि होमवर्क गर्न भ्याएन आज।
मैले कति कम एक्सर्साइज दिएको थिएँ, त्यही पनि तिमीले गरेन।
अलि राति धेरै टिभी हेरिरहेको थिएँ मिस, अनि त्यही भएर मिस।
तिमी क्लास 10मा पुगिसकेको छौ, एसई आइसक्यो, तिमी कसरी गर्छौ एसईमा?
जसो नि गरौँला नि मिस म।
त्यो भन्ने हुन्छ? तिम्रो सानो सानो भाइहरूले तिमीलाई हेरेर के सिक्छ? मिसहरूले अफिसमा पनि यही भन्नुहुन्छ कि निराजनले कहिले होमवर्क गरेर आउँदैन, कहिले पढ्दैन। तिम्रो यस्तो बेइज्जत भइरहेछ स्कुलभरिमा, तिमीले कहिले कि होमवर्क पनि त गर्नुपर्छ नि, कमसेकम एउटा टिचरले भनेको त सुन्नुपर्छ नि। आखिर हामीले तिमीहरूकै लागि त भन्छ नि, हाम्रो लागि थोडी नै भन्ने हो। आखिर भन्यो भने तिम्रो भविष्य उज्जवल हुने हो, हाम्रो थोडी नै हुने हो। तिमीलाई जहिले भन्छु तिमीले कहिले होमवर्क गरेर आएको हुँदैन।
पछि गरौँला मिस म।
कहाँ गरौँला, आज गर्ने हो भोलि गर्ने हो, तिमी कहिले गरेर आएको हुन्छ? हुँदैन। ल यहाँ अगाडि
किन आउनु मिस, म पछि गर्छु।
अगाडि आऊ छिटो। ल कुरा भन,
म गर्छु मिस, पछि म अहिले
गर छिटो। अहिले मैले यो कुरालाई माथि प्रिन्सिपल कहाँ लगेँ भने तिम्रो एकदम नराम्रो बेइज्जती हुन्छ, छिटो गर त्यहाँ। ल यदि भोलि कसैले होमवर्क गरेर आएन भने नि मैले निराजन जस्तै गर्छु, त्यसैले सबैजनाले होमवर्क गरेर आउने। अनि मैले यहाँ लेखेको थिएँ यो फुल फर्महरू सबैले भोलि होमवर्क गरेर आउने। ल आजको क्लास यही सकिन्छ। ल thank you class.
पनि यस्तै गर्छ, होमवर्क गर्दैन।
तिमीहरूले किन म त्यहाँ कुरा गर्नु तिमीलाई के भयो?
अनि तिमीले किन होमवर्क गर्नु?
तिमीहरू जिस्काउने मलाई?
होमवर्क गर्नुपर्छ नि त।
मलाई जिस्काउन आएको तिमीहरू क्लासमा?
अनि तिमीले के गरेछ?
तिमीहरू के गरेर मैले होमवर्क गरेर तिमीहरूले नगरेको यस्तो हुँदैन थियो।
तिमीले होमवर्क गर्नुपर्छ नि त। अनि तिमीलाई हामीले के गरेछ?
मिस मिस बोल्ने अझै नबोल्ने किन?
अनि तिमीलाई हामीले केही नराम्रो भनेछ? होमवर्क तिमीले गर्नुपर्छ,
नराम्रो भने त जिस्कायो किन त्यहाँ?
त्यस्तो होइन साथी,
म कुरा गर्नु तिमीहरूलाई के भयो?
होमवर्क गर्नुपर्छ नि त।
तिमीले होमवर्क गर्नुपर्ने।
अनि
मैले होमवर्क नगरेर मैले गरिदिएँ, तिमीहरूलाई के भयो? तिमीहरूलाई के गरेको छु मैले?
तैपनि अब तिमीले होमवर्क गर्नु, हामी आफैमा कुरा गरे, तिमीलाई हात नहाल, तिमीलाई
बेसी बोल्ने होइन फेरि त्यहाँ म त हिर्काइन्छु फेरि। के
त्यस्तो
के गरेछ
किन त्यस्तो बेसी गर्ने?
होइन
हामीले?
अनि के जिस्काइरहेको थियो यार, के गरेर यो? म कुरा गर्नु के भयो तिमीहरूलाई?
तिमीले होमवर्क गर्नुपर्ने तिम्रो मिस्टेक हो नि त।
हामी आफैमा कुरा गरे, तिमीलाई के भयो?
मैले होमवर्क नगरेर तिमीहरूलाई के भयो त?
तिमी होमवर्क गर्नुपर्छ नि त।
के भयो छोडिदियो यार,
होमवर्क गर्नुपर्छ नि त।
त्यसो जिस्काउने हो?
अनि होमवर्क गर्नुपर्छ नि, तिम्रो पो गल्ती थियो, हाम्रो गल्ती होइन।
के झगडा गर्नु खोज्छ कि क्या?
तिमी आवेशमा नआऊ साथी, यो बसेर
तिमी आफै झगडा गर्दा
के आवेश नभए यार, तिमीहरू बेसी नबोल्ने। मैले होमवर्क नगरेर तिमीहरूलाई के भयो?
त्यस्तो होइन।
यस्तो गर्ने हो? तिमीहरू जिस्काउने हो?
त्यस्तो नभन नि साथी, होमवर्क भइरहेको छ, भयो ल चुप लागेर।
बढ्ता बोल्नु हुने होइन फेरि जिस्कायो किन? किन जिस्काउने? किन खोज्ने?
झगडा सकिन्छ र उनीहरूबीच फेरि निराजनले कक्षामा गएर साथीहरूसँग झगडा गरेको हुन्छ। त्यसपछि दोस्रो दिन ऊ क्लासमा बसिरहेको हुन्छ। यत्तिकैमा उनीहरूमा पहिला पढाएको मिस आउनुहुन्छ र उनीहरूलाई क्रोधै संसारको पुस्तकका बारेमा सुरुवात गर्नुहुन्छ।
Good morning, student.
Morning ma'am.
Sit down. मलाई चिन्नु भएन है सबैजनाले?
अह।
चिन्नु भएन? हजुर, नयाँ हुनुहुन्छ। म पहिला तपाईँहरूलाई पढाउँथेँ 9 कक्षामा, अनि अब 10 कक्षामा चाहिँ कुनै कम्पलसरी वाला सब्जेक्ट पढाउन होइन, यो चाहिँ तपाईँहरूको किताबभन्दाको बाहिरको कुरा हो, त्यही पढाउन आएको। म चाहिँ तपाईँहरूलाई आजदेखि एउटा नयाँ किताब चाहिँ पढाउँछु र त्यो किताब चाहिँ हामी केही महिनाको लागि हरेक मङ्गलबार मङ्गलबार पढ्छौँ होइन।
हुन्छ म्याम।
सबैजनाले यसको लागि सबैजनाले एउटा छुट्टै किताब बनाउनु होला। किताब हामी दिन्छौँ, कपी चाहिँ बनाउनु होला, अनि हामी चाहिँ हरेक मङ्गलबार पढ्ने है त। यो चाहिँ क्रोध रहित जीवन विद्यार्थी निर्देशिका हो। यो चाहिँ जुन चाहिँ डाक्टर डिन भान लुबेनले लेख्नु भएको थियो, यो अहिले नेपालमा चाहिँ धेरै विद्यालयमा दिइरहेको छ। यो किताब चाहिँ तपाईँहरू जस्तै भाइ बहिनीहरूलाई चाहिँ पढ्न र तपाईँहरूलाई चाहिँ यो क्रोधबाट चाहिँ कसरी टाढा रहने, क्रोधलाई कसरी कम गर्ने भनेर हौसला दिनको लागि बनाइएको हो। आशा छ तपाईँहरूले यो कक्षा दिइसकेपछि यो किताबले तपाईँहरूलाई राम्रो प्रभाव पार्छ होला। यो किताबकोमा चाहिँ तपाईँहरूलाई धेरै केही छैन। पहिला हामी कसरी पढ्थ्यौँ त निराजन राखेर बस्ने त्यहाँ धेरै हल्ला गर्नु हुँदैन नि।
हजुर मिस। हस् मिस।
यो किताब चाहिँ तपाईँहरूलाई चाहिँ अब जस्तो कि पहिला पहिला हामीले पढ्थ्यौँ नि क्रोध कसरी कम गर्ने भनेर, क्रोध के हो भनेर, हो त्यही सम्बन्धी चाहिँ अझै थप कुराहरू हो। जस्तो कि पहिला चाहिँ हामीले पानी खाने होइन, त्यो रिस उठेको मान्छेदेखि टाढा बस्ने, ऐना हेर्ने, धेरै कुरा पढ्थ्यौँ होइन क्रोध नआउनुलाई। अब चाहिँ ती बाहेक धेरै कुराहरू छन् जुन चाहिँ हामीले यस किताबबाट पढेपछि मात्रै थाहा पाउँछौँ।
तपाईँहरूलाई पढिसकेपछि तपाईँहरूको यो जाँच पनि गरिन्छ, तपाईँहरूले कस्तो गर्नुभयो मूल्याङ्कन पनि हेरिन्छ। त्यसै यो किताब चाहिँ राम्रोसँग पढ्ने र हामी चाहिँ यो किताब पढिसकेपछि प्र्याक्टिकल पनि गर्छौँ है। म तपाईँहरूलाई आज एउटा सुरुको टपिक पढाउँछु। क्रोधरहित जीवन भन्ने बित्तिकै रिस अनि हामीसँग भएको घमण्ड जुन छ तिनीहरूलाई छोडेर एउटा आन्तरिक संसारमा जानु वा प्रवेश गर्नु हो। तर क्रोधलाई हामीले पुरै जरैदेखि चाहिँ हटाउन सक्दैनौँ, तर त्यसलाई नियन्त्रण गरेर त्यसलाई कम गरेर र जुन रिस कम गरेपछि जुन हामीलाई खुसी आनन्द प्राप्त हुन्छ त्यो संसारमा चाहिँ बाँच्नु भनेको हो। आज चाहिँ म तपाईँहरूलाई यसको पहिलो पाठ पढाउँछु, जसको चाहिँ नाम रहेको छ शान्तिपूर्ण जीवनका निम्ति सिकाइ। शान्ति भन्ने बित्तिकै चुप लाएर बस्नु भनेको कहिले पनि शान्ति होइन। खुसीका साथ बस्नु, अरूसँग मिठो बोल्नु, राम्रोसँग सबैसँग मिठो भएर बस्नु अनि अरूले भनेको पनि मान्नु, त्यो पनि एक प्रकारको शान्ति नै हो। जुन कुरा गरेर हामी आनन्द प्राप्त गर्छौँ त्यो कुराहरूबाट हामीले शान्ति प्राप्त गर्छौँ भन्ने बुझ्नुपर्छ। हुन त क्लासमा चुप लाएर बसेर अनि ऊ डिसिप्लिन छ वा ऊ एकदम शान्त व्यक्ति हो भनेर भन्न मिल्दैन। जो व्यक्ति शान्ति साथ बसेर केही बुझिरहेको हुन्छ त्यो व्यक्ति चाहिँ शान्ति हुन्छ। र हामीले चाहिँ शान्तिपूर्ण जीवनका निम्ति सिकाइमा चाहिँ धेरै कुराहरू सिक्छौँ, जस्तो कि मनसँग कसरी सम्बन्ध हुन्छ हाम्रो, अनि हामीले चाहिँ कस्तो कस्तो कुराहरूलाई लिएर कस्तो कस्तो इमोसनबाट चाहिँ हाम्रो रिसलाई कम गर्न सक्छौँ भन्ने हुन्छ। जस्तो कि तपाईँहरूलाई रिस उठिरहेको छ भने तपाईँहरू कसैले झगडा गर्नुहुन्छ कोहीसँग गएर, कसैले गएर चाहिँ कसैले कुनै सामानमाथि आफ्नो रिस पोख्नुहुन्छ, कुनै व्यक्तिमाथि पोख्नुहुन्छ वा कुनै सामानमाथि होइन, त्यसले तपाईँहरू रिस कम गर्नुहुन्छ। तपाईँहरूलाई लाग्छ कि अब चाहिँ मलाई रिस उठेन, अब ठिक हो, यसलाई चाहिँ नराम्रो भन्ने, तर रिसले कहिले पनि त्यस्तो भन्दैन। रिसले गर्दा स्वतः आफूलाई नै असर पर्छ। तपाईँले कुनै सामानमाथि ठोक्नुहुन्छ त्यसलाई त केही लाग्दैन किनभने त्यो निर्जीव हो, तर ठोकिसकेपछि त्यसले त हामीलाई चोट लाग्छ नि हाम्रो हातमा। त्यसै कुनै व्यक्तिलाई तपाईँले गएर हान्नुभयो त्यो भने अरू व्यक्तिले के भन्छ, उसलाई नराम्रो भन्छ कि तपाईँलाई? पक्कै पनि तपाईँ नै उनीहरूको अगाडि नराम्रो हुनुहुन्छ, चोट पनि तपाईँलाई नै लाग्छ, नराम्रो पनि आफूलाई पनि लाग्छ। त्यसैले रिसले कहिले पनि आफूलाई राम्रो गर्छ भन्ने सोच्नु हुँदैन। रिसको असर स्वतः आफूमै पर्छ। त्यसैले यसलाई मतलब हामीले मन हुन्छ त्यसलाई धैर्य साथ राख्यौँ भने, नियन्त्रण गर्न कोसिस गऱ्यौँ भने यो पक्कै पनि नियन्त्रण हुन्छ। रिस हाम्रो बसमा हुँदैन, तर रिसलाई नियन्त्रण गर्नु चाहिँ हाम्रो बसमा हुन्छ। यस्तो कुराहरू चाहिँ तपाईँहरूलाई अहिले चाहिँ म थोरै भनिरहेको छु। यसमा चाहिँ धेरै त्यस्तो कुराहरू छ, जस्तो कि मनसँग कसरी सम्बन्ध राख्ने भनेर, मायाले कसरी काम गर्छ भनेर, कसैले हामीलाई राम्रोसँग बोल्छ माया गर्छ भने पनि हामी उसमाथि पनि रिस पोख्न सक्दैनौँ नि। त्यस्तै नै हो, हामीले मन र दिमागलाई दुवैलाई सँगै लैजाने हो भने चाहिँ रिसलाई पक्कै पनि कम गर्न सकिन्छ। हामीले चाहिँ दिमागमै राखिराख्नुपर्छ कि ए अब रिस उठ्यो, मलाई धेरै रिस उठ्यो भने म यस्तो गर्दिनँ, आफूलाई कस्तो रियाक्सन हुन्छ रिस उठिसकेपछि म त्यस्तो गर्दिनँ भनेर पहिलादेखि तपाईँले माइन्ड मेकअप गर्नुभयो भने चाहिँ पक्कै पनि तपाईँले रिसलाई कम गर्न सक्नुहुन्छ। आज म तपाईँहरूलाई यति मात्रै भन्छु। भोलिदेखि हामी सिधै अरू कोर्समा पनि जान्छौँ, पढ्छु र त्यसमा भएका कुराहरू सिक्छु। म चाहिँ यो बिचो रोल नम्बरदेखि एक एकजनालाई दिँदै आउँछु, किनभने हामीसँग यो बुक आउँछ। अनि तपाईँहरूले लैजानु, घर लगेर अनि ठिक अर्को मङ्गलबार एकजना ल्याउनु, फेरि अर्को लगेर अनि पढेर ल्याउनु नि, त्यसै गरेर हुन्छ। बुझ्नु भएको छ सबैजनाले? 23 रोल नम्बर कसको? ए निराज उठ त।
होइन मिस, मलाई त्यति चाहिँदैन, बरु अरूलाई चाहिनेलाई दियो भने मिस।
ए यो बुक त राम्रो छ नि, तिमीलाई सुरुमा चाहिँ नराम्रो लाग्ला होइन, अब क्रोध भनेपछि तिमीलाई धेरै उठ्छ भने पनि यो किताब पढ, तिमीलाई कथा पढ्न धेरै मनपर्छ, झन् यसमा राम्रो राम्रो कथाहरू छ, तिम्रो जीवनसँग त खानेहरू मेल त, अब तिमीलाई पनि रिस उठ्छ, तिमीले पनि केही गर्छौ होला, त्यस्तै घटनाहरू छ, तिमी जस्तै नानी बाबाहरूकै छ। त्यसै तिमी यो पढ र अर्को बार मङ्गलबारमा आउँछु, त्यतिखेर मलाई यो लिएर आइदिनु हुन्छ।
हस् मिस।
ल बस भएपछि अर्को मङ्गलबारमा आउँछु, त्यतिखेर हामी अर्को टपिक पढ्छौँ र यस्तै कुराहरू सिक्दै जान्छौँ र रिसलाई कसरी कम गर्ने भन्ने कुरा हामीले जानेपछि त्यसलाई व्यवहारमा पनि लागू गर्नुपर्छ, हुन्छ? ल आजको क्लास यहीँ सकिन्छ। Thank you. दोस्रो दिन जब उसलाई यो किताब पढिसकेपछि मिसले यो किताब दिनुहुन्छ, उसले घर लगेर यो किताब पढ्छ। त्यसपछि उसका मनमा लागेका कुराहरू र उसमा भएको परिवर्तन अब हामी तपाईँका सामु प्रस्तुत गर्नेछौँ।
गर्नु त केही मन थिएन, अब स्कुलबाट आएपछि काम पनि छैन, एकछिन बस्नु नै पऱ्यो। अब के गर्नु अरू काम, पढ्न नि मन होइन। मिसले नि के यो किताब दिएर होला, अब पढ्न इच्छा छैन आफूलाई, यस्तै नि पढिदिउँ कि क्या हो। अस्ति पनि होमवर्क गरिएन, पढिएन, गाली खायो मिसको, स्कुलमा पनि आफ्नै बेइज्जत भयो, यसो हेर्नै पर्छ जस्तो।
के किताब हो यो? क्रोध रहित संसार, डाक्टर दिन भान लुपेन। के होला यो किताब? यो पहिलो पाठ शान्तिपूर्ण जीवनका निम्ति सिकाइ रे। हुन्छ, सबै कथाहरू रहेछ, निकै राम्रो कुरा रहेछ यहाँ हुन त। यो त म जस्तै मान्छे रहेछ, जति ढिलो उठ्ने, होमवर्क नगर्ने, पछि उमा यस्तो किताब पढेर धेरै परिवर्तन आयो अरे। सबै कुराको एउटा एउटा घटना रहेछ, मनले कसरी काम गर्छ अरे। किताब त राम्रै रहेछ। यो त हो, म नै एउटा परिवर्तन ल्याउनै पऱ्यो। मैले पनि सधैँ यो रिस गरेर नि काम नहुने रहेछ। रिस गरेर पनि मैले के गरेँ त, सधैँ आफूलाई पनि दुःखै पाइरहेको छु, अरूलाई पनि दुःखै दिइरहेको छु। बरु यो किताबले केही काम गरेछ बरु। यसले हामी भएको रिसहरू पनि हटाउँछ क्या हो। राम्रो राम्रो कथाहरू रहेछ यसमा, सबै कुराको बारेमा दिएको रहेछ। यो किताब त निकै नै राम्रै हो यो। ममा पनि केही परिवर्तन भए पनि सायद मेरो लागि पनि राम्रै होला। मैले बितेका दिनहरूमा जे जे कुराहरू गरेँ, जे जे कामहरू गरेँ, सायद मैले नराम्रो गरेँ जस्तो लाग्यो। मैले त्यस्तो गर्नु नहुने रहेछ। यस्तो गरे भए त, यस्तो गऱ्यो भने मलाई नराम्रो हुन्छ। यो रिसलाई नियन्त्रण गर्न सक्यो भने निकै राम्रो हुने रहेछ। किताब त लास्टै राम्रो छ। यो किताबलाई पढेर ममा पनि धेरै परिवर्तन भयो जस्तो छ। निकै राम्रो लाग्यो किताब पढेर आज। यो किताब पढेर निकै राम्रो लागिरहेको छ।
यसरी बिस्तारै उसले त्यो किताब पढ्दै जान्छ र उसमा एउटा सकारात्मक परिवर्तन देखा पर्छ। यसरी उसलाई त्यो किताबले पनि बिस्तारै असर पार्दै जान्छ। त्यसपछि उसले एक प्रकारको नयाँ परिवर्तन देखा पर्छ। केही दिनपछिको कुरा हो, जब ऊ त्यही बाटोमा हिँडिरहेको हुन्छ। अब हामी तपाईँलाई त्यही एउटा घटना देखाउन गइरहेका छौँ।
ए साथी सुन न,
अस्ति मान्छे होइन
हो म त्यही हो
के भन्नु
साथी, म के भनौँ, म तिमीलाई माफी माग्न आएको। अस्ति मेरै गल्ती थियो, म आफै हतार हतारमा आएँ, अलिकति ढिला भएको थियो, म आफै रिसमा आएँ, आफै आँखा नहेरिकन हिँडेर तिमीसँग ठोकिएँ। तर त्यही पनि मैले तिमीलाई धेरै नराम्रो नराम्रो कुरा भनेँ, मलाई माफ गर्नु साथी, म त्यसको माफी माग्न आएको हो।
होइन, त्यस्तो केही होइन। तिमीले आफ्नो गल्ती महसुस गरेको छौ र मलाई यही खुसी लाग्यो। र तिमी आज यति परिवर्तन आएछौ, यसको कारण चाहिँ के होला?
के भन्नु साथी, यो एउटा किताब मेरो लागि मार्गदर्शक जस्तै बन्यो। त्यसले गर्दा यो मेरो लागि एउटा सहारा जस्तै थियो। आफ्नो क्रोधको संसारबाट निस्किन यसले मलाई मद्दत गर्यो। यही किताब पढेर मैले विभिन्न थरीका भावनाहरूको बारेमा जान्न पाएँ। यही किताब पढेर मैले यस्ता सकारात्मक संवेगहरूको बारेमा जान्न पाएँ। र यही किताब पढेरै मलाई यति हिम्मत आयो कि म आफ्नो गल्तीलाई मानौँ र तिमीलाई माफी माग्न आऊँ। त्यसैले म तिमीलाई माफी माग्न आएको हो साथी, मलाई क्षमा गरिदेऊ।
होइन, यो कुन किताब हो जो तिमीमाथि यति परिवर्तन ल्याएको छ?
यो क्रोध रहित संसार भन्ने किताब निकै राम्रो रहेछ साथी। यो हामी सबैलाई काम लाग्ने रहेछ। यसले गर्दा ममा पनि यस्तो परिवर्तन आयो। म आजैदेखि अब एउटा राम्रो एउटा सभ्य विद्यार्थी बन्ने कोसिस गर्दैछु, मान्छे बन्ने कोसिस गर्दैछु। त्यसैले मलाई माफ गर्नु साथी, अस्ति मेरै गल्ती थियो।
होइन, तिमीले आफ्नो रिसलाई नियन्त्रण गरेको छौ र यही नै खुसीको कुरा हो। र तिमीलाई अस्ति भेट्दा कस्तो लागेको थियो र आज भेट्दा निकै खुसी लागेको छ। तिम्रो लागि यही नै खुसीको कुरा हो। तिमीले आफ्नो रिसलाई नियन्त्रण गरेको छौ र यसरी नै गर्दै गर्नु र रिसले आफूलाई खान्छ भन्ने थाहा छ, रिस अवधि गर्नु हुँदैन।
तिमीले राम्रै कुरा गर्यो साथी, मलाई पनि खुसी लाग्यो। र अबदेखि म कहिले रिसाउनु छैन। ल तिमी पनि आफ्नो काममा जाऊ, म पनि आफ्नो काममा जान्छु। ल राम्रै हस्, राम्रै जाऊ।
हेर्दै गर न।
हाम्रो सम्पूर्ण महानुभावहरू, जसरी तपाईँहरू सबैले देख्नुभयो, यस कथाको, यस नाटकको पात्रमा एउटा विद्यार्थी थियो जुन निकै रिसाहा स्वभावको थियो र ऊ रिसाहा प्रवृत्तिको थियो। जसरी हामी सबैलाई थाहा नै छ, हरेक कुराहरूको लागि एउटा सहारा चाहिन्छ। त्यसरी यो विद्यार्थीलाई पनि एउटा सहारा चाहिएको थियो। ऊ आफ्नो रिस तथा यो खराब प्रवृत्तिको जीवनबाट निस्किन चाहन्थ्यो र यही क्रोध रहित पुस्तकले उसलाई त्यही सहाराको काम गरेको छ। यो क्रोध रहित पुस्तकबाट उसले पढ्यो र त्यहाँ भएको कुरालाई बुझ्यो, आफ्नो व्यवहारमा लागू गर्यो र उसले पनि आफूमा सकारात्मक परिवर्तन पायो। यसरी नै यो किताब निकै महत्त्वपूर्ण रहेको छ। यो हाम्रो जीवन भनेको यहाँ धेरै थरीका संवेगहरू हुन्छन्, त्यसमध्ये पनि नकारात्मक संवेगलाई कसरी कम गर्ने भन्ने कुरा यस किताबले हामीलाई सिकाउँछ र हाम्रो यसरी नकारात्मक संवेगहरूलाई हटाउन सक्यो भने साँच्चै नै हाम्रो जीवन एउटा राम्रो, खुसी र आनन्दमय जीवन बन्दै जान्छ, आनन्दमय जीवन बन्दै जान्छ। त्यसरी नै हामी सबै खुसी हुँदै जान्छौँ। यसरी नराम्रो कुराहरूलाई हटाउन सकियो भने जीवन अवश्य नै राम्रो र सुखी बन्दै जान्छ। र यो कथामा नि, यो नाटकमा नि यही देखाइएको छ कि कसरी एउटा खराब विद्यार्थी खराब व्यक्तिलाई एउटा सहारा मिल्यो एउटा किताबको, र ऊ त्यही किताबको माध्यमबाट राम्रो व्यक्ति र राम्रो विद्यार्थी बन्न सफल भयो र सबैतर्फ उसको जीवन आनन्दमय बन्दै गयो। र म धन्यवाद दिन चाहन्छु डाक्टर दिन भान लुवेनलाई, जुनले यो किताब प्रकाशित गर्नुभयो, यो उपयोगी किताब। र म अन्त्यमा यही भन्छु कि यो किताब हामी सबैले पढ्नु पाउनुपर्छ, हामी सबैले पढ्ने र यति मात्रै नभई यो हामी आउने विद्यार्थी भाइ बहिनी तथा आउने पुस्ताहरूले सम्म पढ्न पाउनुपर्छ र यहाँका सन्देश तथा उपदेशहरूलाई आफ्नो जीवनमा लागू गर्न पाउनुपर्छ। र यति भन्दै नै म आफ्ना सम्पूर्ण सहायक साथीहरू र आफ्नो तर्फबाट धन्यवाद चाहन्छु। धन्यवाद।
Thank you so much यो नाटक हेरिदिनु भएकोमा। यो हाम्रो कक्षा 10बाट एउटा सानो प्रस्तुति थियो। सायद यसलाई हामीले राम्रो त गर्न सकेनौँ व्यवस्थित नै, तर आफ्नो कोसिस गरेका हौँ। र हाम्रो सबैको एउटा मात्रै सन्देश छ कि हामीले यो कक्षा लिइसकेपछि हामीमा कस्तो परिवर्तन देखा पर्यो भन्ने। यस छोटो समयमा हामीले छोटो देखाएका हौँ र आशा छ तपाईँहरूले केही शिक्षा लिनुभयो होला भनेर। हामी यही चाहन्छौँ कि अर्को साल अर्को कक्षालाई पनि यो किताब पढ्न पाओस्, उनीहरूमा पनि यस्तै परिवर्तन देखा परोस् भनेर। र हामी यो सम्पूर्ण टिमबाट तपाईँहरू सबैजना धन्यवाद दिन चाहन्छौँ। Thank you.
विद्यार्थी, मेरा सरहरू, हाम्रो प्रशिक्षक, अन्य उपस्थित होराइजन नेपालबाट पाल्नुभएका जनक सरलाई चाहिँ धन्यवाद दिन चाहन्छु। आज यो 9th graduation ceremony 2018 भनेर हामीले जुन आज अर्गनाइज गऱ्यौँ, जुन यो तपाईँको हामी सन् 2007बाट हामीले सुरु गरेका थियौँ र अहिलेसम्म हाम्रो करिब 7000 स्टुडेन्टहरू हामीले चाहिँ ग्रेजुएसन गराइसकेका छौँ। र आज हामी यो 2018मा चाहिँ जुन हाम्रो नेपाल आदर्शमा चाहिँ जुन हामी यो आज जुन 30जना विद्यार्थीहरू बिच हामीले आज यो जुन यो ग्रेजुएसन गर्न हामी सफल भयौँ, त्यसको लागि म यस संस्था, यस स्कुलका प्रधान अध्यापक वरुण सर, हाम्रो दुर्गा म्याडम र अन्य सहयोगी साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो जुन यो लाइफ विदाउट एङ्गर भन्ने जुन यो कन्सेप्ट छ, है, विभिन्न भाइ बहिनीहरूले पनि भनिसक्नु भएछ कि यो जुन डाक्टर डिन भ्यान ल्युभेनज्यूले जुन यो प्रतिपादन गर्नुभएको यो जुन यो किताब छ, उहाँले जुन यो अति नै उपयोगी र तपाईँको हाम्रो व्यवहारिक जीवनमा पनि यसले चाहिँ धेरै नै तपाईँ परिवर्तन ल्याउने खालको रहेको र यो किताबले तपाईँ 2003 सालमा तपाईँको अमेरिकाबाट यसले चाहिँ भिजनरी अवार्ड चाहिँ जुन पुरस्कार जित्न यो सफल भइसकेको बुक छ। र यसमा अहिले चाहिँ अमेरिका, बङ्गलादेश, इन्डिया र हामीहरूले चाहिँ अहिले नयाँ एउटा चाहिँ यो जुन लाइफ विदाउट एङ्गर भन्ने जुन वर्ल्ड इमोसनल लिटरेसी लिग भन्ने एउटा संस्था छ अमेरिकाको, त्यसको फाउन्डर एन्ड प्रेसिडेन्ट भन्नु हाम्रो डाक्टर डिन भ्यान लिभन हुनुहुन्छ। र उहाँले अहिले चाहिँ जुन यो यहाँ तपाईँ देखिरहनु भएको छ कि यो इक्विप फर वर्ल्ड पिस भनेर जुन इक्विप फर वर्ल्ड पिस भन्ने जुन हामीले जुन लोगो राखेका छौँ, अहिले सम्पूर्ण कामहरू अहिले इक्विप फर वर्ल्ड पिसबाट सुरुवात हुन्छ। र यो लोगो विषयमा धेरै डिस्कस भएको थियो। हामीले जुन तपाईँको यो जुन
धेरै नै आफूलाई धेरै भाग्यमानी ठानिरहेको छु। आजको यस सभामा चाहिँ म सबैलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा हामीले पढेको किताब क्रोधरहित जीवन हो। क्रोध, त्यसलाई हामीले क्रोधरहित संसार भनेर पनि भन्थ्यौँ। यो विषय कुनै एउटा विषय वा व्यक्तिसँग सम्बन्धित छैन। यो विषय चाहिँ सम्पूर्ण संसारमा बसेका सम्पूर्ण व्यक्तिहरूसँग सम्बन्धित छ, किनभने चाहिँ क्रोध कुनै एउटा व्यक्ति विशेषलाई उठ्दैन, यो सम्पूर्ण संसारमा बसेका सम्पूर्ण मानिसहरूलाई उठ्दछ। त्यसैले यो विषय चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमै उठेको विषय हो। अनि यो विषय चाहिँ हामीले आफ्नो जीवनमा पढ्न पाउँदा धेरै नै खुसी महसुस गरिरहेको छु। अब हाम्रो जस्तो उमेरमा हावाहुरीको उमेर भनेर भन्नुहुन्थ्यो हाम्रो शिक्षकजीले। अब यस उमेरमा चाहिँ हाम्रो प्रायःजसो हाम्रो उमेरका साथीभाइहरू चाहिँ नकारात्मकतातर्फ उन्मुख हुँदै गइरहनु भएको थियो। तर यो किताबले चाहिँ हामीलाई आफ्नो जीवन र आफ्नो जीवनलाई कसरी सरल बनाउने जस्ता सम्पूर्ण कुराहरू सिकाएको छ। यसले हाम्रो जीवनमा चाहिँ क्रोधलाई एउटा हाम्रो जीवनको सफलताको सबैभन्दा ठुलो बाधकको रूपमा देखाइएको छ, किनभने क्रोधले हामीभित्र एउटा नकारात्मक शक्ति पैदा गरिदिन्छ, जसले गर्दा चाहिँ हामीले आफ्नो जीवन सफल पार्न सक्दैनौँ। यसका साथै यसले चाहिँ हामीलाई क्षमाशीलताको बारेमा बताएको छ। यो एउटा एकदमै राम्रो विषय हो, जसले चाहिँ हामीलाई क्षमा कुनै आफ्नो कुनै भुल्नु वा त्यस्तो गर्नु होइन कि क्षमा चाहिँ एउटा धेरै महत्त्वपूर्ण कुरा हो, जसले चाहिँ जीवनमा एउटा सकारात्मक शक्ति उत्पन्न गराइदिन्छ र हामीले क्षमा अरूलाई दिनु पनि पर्छ। यस विषयले चाहिँ हामी सबै साथीभाइहरूमा चाहिँ म हेर्दै गइरहेको छु आफ्नो कक्षामा पनि। पहिला हाम्रा साथीहरूमा जसरी उनीहरूले चाहिँ सानो सानो कुरामा पनि ठुल्ठुलो प्रतिक्रियाहरू देखाउँथे, त्यसरी अहिले देखाइरहेका छैनन्। उनीहरू धैर्यशील भएका छन्। म आफ्नै जीवनमा पनि एक धैर्यशील पनि भएकी छु अनि संयम पनि राख्न सिकेकी छु। यसका साथै मैले क्षमाको ठुलो महत्त्वको बारेमा जानेकी छु। यो चाहिँ हाम्रो जीवनमा एउटा ठुलो वरदानै साबित भएको छ। त्यसैले चाहिँ यहाँ उपस्थित क्रोधरहित जीवनका सम्पूर्ण सदस्यहरूलाई म यति मात्र भन्न चाहन्छु कि हामीले त यसलाई पढेर आफ्नो जीवनमा परिवर्तन ल्याइसकेका छौँ र आशा छ हामी पछि आउने भाइ बहिनीहरूले पनि यसलाई पढ्नेछन् र उनीहरूले पनि आफ्नो जीवन परिवर्तन गर्ने अवसर प्राप्त गर्नेछन्। धन्यवाद।
नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रा शिक्षकहरू तथा मेरा सम्पूर्ण साथी मित्रहरू, आजको यस क्रोधरहित संसार बारेको आफ्नो मन्तव्यहरू बताउन पाएकोमा म आफूलाई धेरै भाग्यमान ठान्दछु र यस क्रोधरहित संसार किताबको आफ्नो अनुभवबारे केही कुराहरू तपाईँको सामु प्रस्तुत गर्न गइरहेको छु। साँच्चै नै यो किताब हामी सबैको लागि निकै उपयोगी साबित भएको छ। यो क्रोधरहित संसार किताब निकै राम्रो छ। यस किताबको माध्यमबाट हामीले सिक्छौँ कि हामी मानवभित्र भएको, हामी मान्छेहरूभित्र भएको विभिन्न संवेगहरूलाई हामी कसरी नियन्त्रण गर्न सक्छौँ, ती सबै संवेगहरूलाई हामी कसरी सकारात्मक संवेगमा परिणत गर्न सक्छौँ। यस किताबको माध्यमबाट हामीले यो सिक्छौँ कि यस किताबले कसरी रिस, घृणा, डाहा लगायतका नकारात्मक भावहरूलाई कसरी सकारात्मक भावमा परिवर्तन गर्ने भन्ने बारे सिकाउँछ। हाम्रो दैनिक जीवनमा विभिन्न थरीका घटनाहरू हुन्छन्। ती सबै घटनाहरूमा हुने प्रतिक्रियाहरू पनि फरक फरक हुन्छन्। तर के महत्त्वपूर्ण छ भने ती सबै हुने घटनाहरूमा जुन हामी प्रतिक्रिया देखाउँछौँ, त्यो प्रतिक्रियालाई हामी कसरी देखाउँछौँ, ती सबै प्रतिक्रियाहरूलाई हामीले आफ्नै सरल रूपमा अर्थात् राम्रो रूपमा देखाउनुपर्छ। घटना जुनसुकै होस्, राम्रो होस् या नराम्रो होस्, ती सबै घटनाहरूप्रति राम्रो तथा सकारात्मक आफ्नो प्रतिक्रिया देखाउनु नै यस क्रोधरहित संसार किताबको महत्त्व हो। यो किताबले हामीलाई सिकाउँछ कि कसरी यो दुनियाँलाई क्रोधरहित बनाउन सकिन्छ। हुन त हो, यो क्रोध भनेको हामी सबैभित्र हुन्छ, फरक यति मात्रै हो कि कुनैमा बढी हुन्छ र कुनैमा कम। तर यो क्रोधलाई आफूले नियन्त्रण गर्न सक्यो भने, यो एउटा संवेगलाई हामीले सम्हाल्न सक्यौँ भने हामीले हरेक काममा राम्रो गर्न सक्छौँ। यो रिसले गरेर सबैलाई बिगार्छ। रिस नै मानवको सबैभन्दा ठुलो शत्रु हो र यो शत्रुबाट हामी कसरी, यो शत्रुलाई हामी कसरी आफ्नो तरिकाबाट हल गर्न सक्छौँ, यसलाई हामी कसरी नियन्त्रण गर्न सक्छौँ भन्ने कुरा यस किताबले सिकाएको छ। मैले पनि यो किताब पढेको छु र यो किताब पढेर ममा पनि केही परिवर्तन आएको छ। हरेक कुरामा त्यो कुरालाई बुझेर मात्रै त्यहाँ प्रतिक्रिया देखाउनु, धेरै कुरा हरेक कुरामा धेरै रिस नदेखाउनु, यस्तो यस्तो परिवर्तनहरू ममा पनि आएका छन्। यो किताबले साँच्चै नै हामीलाई एउटा परिवर्तनशील र एउटा सफल व्यक्ति तथा विद्यार्थी बन्न सहयोग गर्छ र यही किताबकै माध्यमबाट हामी बिस्तारै यस्ता रिस तथा डाहा जस्ता नकारात्मक संवेगहरूलाई हटाउन अर्थात् नियन्त्रण गर्न सक्छौँ र सबैजना सुख तथा शान्तिको साथ आनन्दमय जीवन पनि व्यतीत गर्न सक्छौँ। र मैले पनि यही सिकेको छु कि हरेक कुरामा धेरै रिस नगरौँ। यो रिस भनेको हुन्छ, तर यो रिसलाई नियन्त्रण गर्न हाम्रै हातमा छ र यसलाई नियन्त्रण गर्नुपर्छ। सकेसम्म रिस गर्नु हुँदैन र सबैप्रति राम्रो आदर तथा मायाको सद्भाव व्यक्त गर्नुपर्छ र यही कुरा यो किताबले सिकाएको छ। र म अन्त्यमा नि यही भन्न चाहन्छु कि यो किताब निकै उपयोगी छ। हामी जस्ता पढिरहेका विद्यार्थी भाइ बहिनीहरू, किशोर अवस्थाका भाइ बहिनीहरू, जुन हामीभित्र यस्ता संवेगहरू एकदमै उच्चतम बिन्दुमा रहेको हुन्छ, जहाँ हामी धेरै रिस गर्छौँ, डाहा गर्छौँ, अरूको नराम्रो गर्छौँ, यस्तो बेलामा यो किताब निकै महत्त्वपूर्ण र उपयोगी रहेको छ। यस्तो हावाहुरीको बेला अर्थात् यस्तो हामी बिग्रिन सक्ने बेलामा यो किताबको माध्यमबाट हामीले एउटा सही मार्ग पाउन सक्छौँ। यो किताबको पढाइ तथा पठन पाठनले यसलाई हामी व्यवहारमा लागू गरेर हामी सबै विद्यार्थीमा केही केही गरी बिस्तारै परिवर्तन ल्याउन सक्छौँ र यही परिवर्तनको आशा सायद हामी सबैले गरेका छौँ। र म पनि यही भन्छु कि यो किताबले गर्दा हामीमा परिवर्तन आउन सक्छ र यो हामी सबैले त पठन पाठन गर्न पाएका छौँ र हाम्रा अन्य आउने पुस्ता तथा अन्य साना कक्षाका विद्यार्थी भाइ बहिनीहरूले पनि यो किताब पढ्न पाउनुपर्छ र उनीहरूमा पनि यस्तै सकारात्मक परिवर्तन आउनेछ र उनीहरूको जीवन पनि सुखमय बन्नेछ भन्ने मेरो पनि आशा रहेको छ। र अन्त्यमा नि म यही भन्छु कि क्रोधरहित संसार किताब निकै उपयोगी छ। यसको पठन पाठन हुनुपर्छ, व्यवहारमा लागू हुनुपर्छ र हामी सबैको रिस हटेर हामी सबै एउटा सुखमय र आनन्दमय जीवनतर्फ बढ्नेछौँ। धन्यवाद।
यो क्रोध रहित संसारको बारेमा म केही कुरा आफ्नो केही कुरा बताउन जाँदैछु। र के हो त यो क्रोध रहित संसार भने, मैले सुरुमा जब म कक्षा 10 मा पढ्दै थिएँ त्यतिखेर चाहिँ हाम्रो दुर्गा म्यामले चाहिँ मलाई एउटा विषयको बारेमा बताउनु भयो, क्रोध रहित संसार। मैले यो सुरुमा सुन्दा अलि अचम्म लाग्यो मलाई, किनभने कस्तो हो क्रोध रहित संसार। र पढ्दै गएँ, थाहा भयो कि क्रोध भनेको आफूभित्रको एउटा विभिन्न भावनाहरू आफूभित्र पलाएर आउँछन्, जसमध्येको एउटा क्रोध पनि एक महत्त्वपूर्ण भावना हो। क्रोध, रिस, म पनि रिस गर्थेँ। रिसले धेरै कामहरू सुध्रिन्छ पनि, रिसले कहिले धेरै कामहरू बिग्रिन्छ पनि। तर सबै कामहरू सुध्रिन्छ भन्ने छैन, रिसले धेरै कामहरू बिग्रिन्छ। म होमवर्क गर्दा पनि गृह कार्य गर्छु, अनि बेला बेलामा मलाई आफ्ना बुवा मम्मीहरूले केही काम गरिदियो भनेर त्यस बेलामा पनि मलाई धेरै रिस उठ्छ। म होमवर्क गरिरहेको हुन्छु, पुरा कन्सन्ट्रेट म त्यसमा लगाइरहेको हुन्छु, अनि आमा बुवाले भनिदिनुहुन्छ एकछिन बाहिर जा, यो सामान ल्याइदिए, अलि मद्दत गरिदे भनेर। त्यतिखेर मलाई रिस एकदम आउँछ। अनि मैले जब यो कक्षामा नियमित अध्ययन गर्न थालेँ त्यसपछि मलाई महसुस भयो, आफूभित्र एउटा अचम्मको के परिवर्तन देख्न थालेँ भने मैले आफ्नो रिसलाई चाहिँ धेरै आफू धेरैसम्म धेरैभन्दा पनि धेरै कन्ट्रोल गर्न थालेँ। अनि के भयो भने त्यस्तै सिचुएसन फेरि मेरो जीवनमा एकचोटि फेरि आयो। धेरै टाइम यस्तै सिचुएसनमा आइरहे अनि मैले फिल गरेँ कि हरेक पल चाहिँ त्यस्तो नहुँदो रहेछ, त्यो चाहिँ आफूले जे सोध्छ त्यो सबै हुँदैन। तर हामीले के सिक्यो, मैले के सिकेँ भने यो क्रोध रहित संसार भनेको एउटा त्यस्तो शिक्षा हो जुन चाहिँ हामीले सबैतिर पाउँदैनौँ, यो यहाँ मात्र पाउँछौँ। र हामीलाई यो शिक्षा उपलब्ध गराइदिनु भएका म्याम दुर्गा म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो अहिले महसुस मात्र अहिले पनि महसुस हुन्छ हामीलाई। जब हामी कोहीसँग कुरा गर्छौँ, बेला बेलामा हामी कुनै काम गरिरहेको बस्छ, कुनै काम गर्छौँ, त्यो काम सफल नहुँदा र कहिलेकाहीँ के हुन्छ भने हामी हिँड्दाखेरि बाटोमा कोहीसँग ठक्कर खायो भने सरी भन्छौँ, अर्कोले त्यही रेस्पोन्स गर्छ भन्ने पनि छैन, त्यसले रिसले पनि हेरेको हुन्छ। सो त्यस्तो अवस्थामा चाहिँ हामीले क्षमा माग्नु पनि जान्नुपर्छ र उसलाई यो विषयमा पनि बताउनुपर्छ, किनभने उसलाई पनि त्यही प्रब्लम होला। अनि के अरे क्रोध भनेको म तपाईँहरूलाई के एउटा उदाहरण दिन चाहन्छु। हामी चाहिँ थोरै रिस गर्छौँ, त्यो थोरै रिस एकजनाले गर्छ, मानौ कि 100 जनाले त्यति त्यति रिस गर्यो भने त्यो कत्रो ठुलो रिस होला, त्यसले कस्तो सिचुएसन पैदा गर्ला। हो त्यस्तै भनेको यो सानो रिसले पनि हाम्रो कामलाई नराम्रो दिशातर्फ लैजान्छ। म के भन्छु भने रिस त हामीले गर्नै पर्दैन, मतलब गर्नै हुन्न हाम्रो जीवनमा, गरे पनि त्यस्तो सिचुएसनलाई हामीले आफैले कन्ट्रोल गर्न जान्नुपर्छ। र अहिले पनि भर्खर आज पनि मलाई रिस आएको थियो। कतिखेर भने जब म घरबाट हिँडेँ अनि हिँड्दाखेरि मम्मीले, म ठ्याक्कै यहाँ 12 बजे आइपुग्न लाग्थेँ, तर 1 घन्टा चाहिँ मम्मीले मलाई काम गराएर अनि त्यसपछि मैले महसुस गरेँ रिस आयो मलाई एकछिनको लागि। अनि मैले आफैले कन्ट्रोल गरेँ, त्यो पोख्त गरेन मैले, अरूप्रति पोख्त गरेको भए कस्तो हुन्थ्यो थाहै छ। अनि त्यही भएर रिस भनेको कन्ट्रोल गर्न जान्नुपर्छ त्यसलाई। अनि मैले कन्ट्रोल गरिराखेँ, अनि त्यो कन्ट्रोलको परिणामको कारण के भयो भने मम्मीले प्लस मलाई के दिनुभयो भने अब 1 बजिसक्यो, जानु पर्यो यो प्रोग्राममा आउनको लागि। अनि म आएँ, अनि महसुस खुसी लाग्यो जब यो प्रोग्राममा आएँ, सबैजना थियो अनि खुसी लाग्यो, त्यो रिस हराएर गयो। हो यस्ता थुप्रै रिसहरू हाम्रो जीवनमा आइलाग्छन्, त्यसलाई आफैले कन्ट्रोल गर्न जान्नु पनि पर्छ। रिस त गर्नै हुन्न, रिस आयो भने सानो सानो रिसलाई कसरी कन्ट्रोल गर्ने भन्ने व्यवस्थित तरिकाले आफूले मिलाउनु पनि पर्छ। र यति मात्र भन्छु भने क्रोध रहित संसार हाम्रो जीवनको लागि एकदम महत्त्वपूर्ण एउटा शिक्षा हो। यो शिक्षालाई हाम्रो जीवनमा पढेर मात्र केही कुरा हाम्रो जीवनमा उतार्न पनि जानुपर्छ। खालि पढेर किताबलाई नहेरौँ, हाम्रो जीवनका महत्त्वपूर्ण कुराहरूलाई हेरौँ। किताबका सबै कुराहरूलाई हामीले आफ्नो जीवनमा उतार्न सक्यौँ भने त्यो नै ठुलो शिक्षा हो। अनि क्रोध रहित संसार, life without anger emotional education training program, यो प्रोग्राम, यो ट्रेनिङमा हामी एक महिना ट्रेनिङ गऱ्यौँ र यस ट्रेनिङले मलाई त धेरै परिवर्तन ल्यायो मेरो लाइफमा। अहिलेको सिचुएसनमा हेर्दाखेरि मलाई यो ट्रेनिङले एकदम महत्त्वपूर्ण भूमिका खेलेको मलाई लाग्छ। त्यही भन्न चाहन्छु कि क्रोध रहित संसारले मलाई धेरै कुरा दियो। यसको लागि म के गर्न सक्छु त्यो त अब गर्न त धेरै कुरा गर्छु, म भोलिन्टियरको काम पनि गर्न सक्छु होला र गर्छु पनि। सरहरूले यदि भन्यो भने मलाई काम गर्नको लागि म अवश्य पनि गर्छु, हेल्प पनि गर्छु। अनि म अवश्य पनि रिस त कहिल्यै गर्दिनँ, रिस गरे पनि म कन्ट्रोल गर्छु। यही लक्ष्य हो मेरो यो क्रोध रहित संसार पढेर यसको शिक्षा प्राप्त भएपछि मैले के लक्ष्य लिएको छु भने, लक्ष्य नभनौँ, एउटा उदाहरण, मैले लाइफमा चाहिँ रिस धेरै पोखेँ, यति रिस कि त्यो रिसलाई अब फेरि ल्यायो भने एकै ठाउँ जम्मा गऱ्यो भने त्यसलाई एकैचोटि पोख्त गऱ्यो भने धेरै ठुलो भयङ्कर रिस होला। त्यही भएर अब म कहिले रिस गर्दिनँ। यति मात्र मलाई शिक्षा प्राप्त भएको छ कि रिस नगरौँ, रिस आए पनि कन्ट्रोल गरिराखौँ, त्यसको परिणाम अवश्य पनि सकारात्मक आउँछ। धन्यवाद।
Honorable Principal Sir and respected teachers and my lovely friends. It's me, Rani Shah, and I have passed my SLC from this school. And today I am going to say something about the world without anger. First of all, all of you know that anger is the biggest enemy of human. A human mind cannot be positive when it is engraved in depth of anger. At that time, it becomes selfish and says anything to anybody, and it doesn't matter whether it hurt anyone or not. Due to this, our relations are on the edge of breaking down. The world without anger has always been only in our imagination. It has been almost impossible for anyone to think and act without anger every time. Anger has taken over the mind of people of present days, and eradicate it completely is a main theme of World Without Anger organization. So it helps us to live positively and peacefully in our life. It helps us to think and act like normal, and it gives us a bright future. So this organization is very important and useful for all people. So this should be in all school and college. Thank you.
यो वर्ल्ड विथआउट एङ्गर, क्रोधरहित संसारले वास्तवमा के शिक्षा दिन सक्छ भन्नुभयो। र हो पनि विद्यार्थी भाइ बहिनीहरूभन्दा म अलि बढी सामाजिक काममा खटिएकोले यसका मेरा छुट्टै अनुभव पनि हुन सक्छन्, छन्, स्वाभाविक हो। यो नाइन्थ ग्रेजुएसन सेरेमनीसम्म आइपुग्दा म यो वर्ल्ड विथआउट एङ्गर WWA धेरै सम्बन्धित भएर काम गरिरहेको छु र आज पनि यहाँ बोलाएर मलाई दुई शब्द राख्ने महत्त्वपूर्ण मौका दिनुभएको छ। यसको लागि म यो आयोजक पक्ष विशेष गरी डिएम सर लगायत स्कुल परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूले म एउटा के भन्न चाहन्छु भने मेरो स्वभाव यहाँहरूले बुझ्नुभयो भने म वास्तवमै पहिलेदेखि म शान्त स्वभावको मान्छे, मलाई शान्ति मनपर्छ र मलाई क्रोध भन्ने, हिंसा भन्ने कुरा म अलि परै रहने मान्छे हो, व्यक्ति हो।
जुन तपाईँको यो हामीले जुन गत वर्ष पनि यो बचन सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्स लिमिटेडले यहाँ पढ्ने छात्र तथा छात्राहरूलाई हामीले स्कलरसिप दिएका थियौँ। र यसपालि पनि हामीहरूले हाम्रो दुर्गा म्याडमको उहाँले चाहिँ यहाँ चाहिँ निरन्तर उहाँले चाहिँ यो कार्यक्रमहरू अगाडि बढाउनु भएको छ। यसको मतलब यो होइन कि हामीले चाहिँ बचन सेभिङ एन्ड क्रेडिट कोअपरेटिभले चाहिँ विभिन्न नेपाल अधिराज्यभरि जहाँ चाहिँ विद्यार्थीहरू जुन लगनशील छ, जो सरहरूले म्याडमहरूले जो चाहिँ रिकमेन्डेसन गर्नुभएको छ, यो विद्यार्थी राम्रो छ, यसलाई चाहिँ हामीले अलिकति केही सहयोग गर्न सक्यो भने अझै उहाँले अझै राम्रो चाहिँ गर्न सक्नुहुन्छ कि उहाँहरूले चाहिँ भनेर चाहिँ हामीले उहाँलाई प्रोत्साहन स्वरूप उहाँ यता जेएनआर तपाईँको एकदम प्रोत्साहन र यो एउटा चाहिँ हामीलाई चाहिँ यसरी पढ्यो भने त यसरी चाहिँ हामीलाई चाहिँ प्रोत्साहन दिँदो रहेछ भनेर चाहिँ हामीले त्यो एउटा एज अ टोकन स्वरूप हामीहरूले चाहिँ प्रत्येक वर्ष चाहिँ विभिन्न स्कुलहरूमा पढ्ने छात्र छात्राहरूलाई, त्यसो मतलब यो होइन कि वचनमा आबद्ध हुने सदस्यहरूलाई मात्रै, सदस्यका छोराछोरीहरूलाई मात्रै हामीले चाहिँ यो स्कलरसिपको व्यवस्था गरेका छैनौँ कि जहाँ तपाईँको जहाँ राम्रो बच्चाहरू जो राम्रो छात्र तथा छात्राहरूले जो राम्रो पढिरहेका छन् र तिनीहरूलाई चाहिँ विभिन्न नेपाल अधिराज्यभरि नै हामीहरूले चाहिँ हामीले सकेको हाम्रो वर्ष वर्षमा चाहिँ हामीहरूले चाहिँ जुन हामीले चाहिँ बोर्डिङ स्कुलभन्दा पनि गभर्मेन्ट स्कुललाई बढी फोकस गरेका छौँ। किनभने हाम्रो एक एक भनौँ न अलि एक एक पैसा जम्मा गरेर जुन हामीले प्रफिट हामीले चाहिँ जुन बनाउँछ बचन एन्ड सेभिङ क्रेडिटले, यसपालि तपाईँको बचनले राम्रै तपाईँको यसले चाहिँ मुनाफा कमाउन सफल रहेको छ, जहाँ तपाईँको 93 लाख रुपियाँ हामीले प्रफिट चाहिँ हामीले मेकिङ गऱ्यौँ र जसमा तपाईँको 93 लाखबाट हामीले 18 लाख रुपियाँ चाहिँ हामीले चाहिँ ट्याक्स दिन पनि हामी सफल भएका छौँ। हेर्नुहोस् है, यो तपाईँहरूकै चाहिँ नि जुन सहयोग र माया र माया कारणले भएको हो र यहाँहरूलाई चाहिँ यसरी हामीले चाहिँ धेरैभन्दा धेरै स्कलरसिप दिन सक्यौँ भने र यहाँको आशीर्वाद लाग्छ यो वचनलाई र धेरैभन्दा धेरै स्टुडेन्ट्स र आउटरिच चाहिँ हाम्रो जुन स्कलरसिपको आउटरिच चाहिँ बढाउन सकिन्छ कि भन्ने चाहिँ हामीले चाहिँ त्यो उद्देश्यका साथ हामीहरूले चाहिँ यो यसलाई चाहिँ निरन्तर गरिरहेका छौँ। यसपालि हामीहरूले चाहिँ 5 जनालाई स्कलरसिप दिने हामीले घोषणा गरेका छौँ।
आज यस नेपाल आदर्श माविको प्राङ्गणमा, यो हलमा, यो सभा कक्षमा यही स्कुलको प्रिन्सिपल सर प्रधानाध्यापक वरुण प्रसाद वैद्यज्यूको सभापतित्वमा चलिरहेको यो सभाको बिचमा यसरी तपाईँहरू सबैलाई हाम्रो क्रोधरहित संसार संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र यसमा आफ्नो श्रम राख्नुभएका सबै व्यक्तित्वको तर्फबाट तपाईँहरू सबैलाई धन्यवाद दिने अवसर मैले पाइराखेको छु। धन्यवाद छ सबैलाई। र मेरो व्यक्तिगत सानातिना घटनाहरूलाई समेत उजागर गरिदिनु भएकोमा हाम्रो राजेन्द्र न्यौपानेज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा हामी नेपालीहरू सबै भाग्यमानी छौँ। नेपाल देशमा हामी सबै जन्मन पाइराखेका छौँ। भगवान् बुद्धले पनि लुम्बिनीमा नेपाल आमाकै काखमा जन्म लिनुभयो र हामीले कोही काठमाडौँ कोही कता कता होला, तर नेपालमै जन्म लिन पाएका छौँ। र यसरी नेपालमा जन्म लिनु भनेकै भगवान् बुद्धको नातासँग जोड्नु हो। जसले भगवान् बुद्धलाई चिन्न कोसिस गर्छ उसको जीवन धन्य हुन्छ भन्ने मलाई लाग्छ।
त्यसै गरी आरती गुप्ता, त्यसै गरी राजेश श्रेष्ठ, त्यसै गरी बिना बस्नेत,
ठिक छ, ठिक छ, ओके। यता हेरिदिउँ है।
त्यसै गरी रिजन श्रेष्ठ, त्यसै गरी सुनिल लामा, त्यसै गरी क्रिस थापा मगर, त्यसै गरी विकास विक, त्यसै गरी डोल्मा स्याङताम, त्यसै गरी आयुष तामाङ, त्यसै गरी सुभाष श्रेष्ठ, त्यसै गरी आयुष, त्यसै गरी अनिता लामा, त्यसै गरी अभिषेक शाह आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अङ्किता बहिनीलाई पनि डायसमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अङ्किता गरासैनी। ए, त्यसो भए सुजन तामाङ, सुजन तामाङ। त्यसै गरी सृजना श्रेष्ठ, सृजना श्रेष्ठ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। जति ताली बजायो त्यति स्वास्थ्य पनि राम्रो हुने, प्रोत्साहन पनि हुने। त्यसै गरी प्रकृति रिजाल, त्यसै गरी सृजना पुरी, त्यसै गरी किरण गुरुङ, त्यसै गरी सीता तामाङ। हजुर। र भोलिन्टियर भाइ हुनुहुन्छ निरोज लामा, उहाँलाई पनि यो सर्टिफिकेट प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सीता तामाङ आउनु भएको छ? छैन। त्यसै गरी अमित रञ्जितकार, र मेरो हातमा प्राइज फर्स्ट सेकेन्ड थर्ड चाहिँ बाँकी छ। यसको बिचमा अलिकति माहौल परिवर्तन गरौँ कि लाइफ विदाउट एङ्गर प्रशिक्षण कार्यक्रममा सहभागी भएर पहिलो, दोस्रो र तेस्रो स्थान प्राप्त गर्ने विद्यार्थीहरू हुनुहुँदो रहेछ र यो प्राइज डिस्ट्रिब्युसन गरिदिनु हुनका लागि म यसै विद्यालयका वरुण वैद्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। थर्ड स्थान हासिल गर्न सफल हुनुभएको छ सीता श्रेष्ठ।
बाहिर गइरहेको अलिक बाहिर गइरहेको जो आए पनि हुन्छ, पछि लिइदियो न,
त्यसै गरी
तिमी लिइदियो न पछि लिइदियो।
हामीले संयुक्त रूपमा पनि यो डिस्ट्रिब्युट गर्न सक्छौँ प्राइज र सर्टिफिकेट। प्रमुख अतिथि मनोहरी तिवारी ज्यू र वरुण वैद्य दुवैजनाले संयुक्त रूपमा पनि दिन सक्नुहुन्छ। निराजन श्रेष्ठ
सेकेन्ड भएको होइन,
हजुर दोस्रो स्थान हासिल गर्नुभएको छ। बडा रोचक ढङ्गले प्रस्तुति पनि दिनुभएको थियो। त्यसै गरी पहिलो स्थान हासिल गर्न सफल हुनुभएको छ अलिसा ठाकुर, उहाँलाई जोरदार तालीका साथ हामी स्वागत गर्छौँ र सर्टिफिकेट सहित पुरस्कार प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि मनोहरी तिवारी र यस विद्यालयका वरुण वैद्यज्यूलाई धेरै धेरै आग्रह गर्छौँ। अब यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अन्तिममा हामी ग्रुप फोटो लिन्छौँ र त्यसपछि चियापानमा सरिक भएर हामीहरू अलिकति सभापतिले सभा विसर्जन गर्न पनि बाँकी छ।
क्रोध रहित संसार। त्यसमध्ये सुरुमा हामीले गीत एउटा गायौँ, सुन्यौँ। म पनि पछाडि बसेर त्यो गीतको नानीहरूले समातेको कागजको टुक्रा हेर्दै थिएँ। We are the world, we are the children. चिल्ड्रेनलाई उहाँहरूले वर्ल्डमा लगेर गाँसेको रहेछ, संसारमा लगेर राखेको रहेछ। भन्दाखेरि हामीले विद्यार्थी भाइ बहिनीहरू अथवा बच्चाहरूलाई हामीले संसारै संसार हो भनेर भन्न सक्छौँ, यसमा कुनै दुई मत रहेन। त्यस्तै गरी मैले यहाँ बस्दा बस्दै दुई चारवटा पोइन्ट पनि टिपेँ। जस्तो यहाँ अहिले क्रोध रहित संसारमा खालि पुस्तक मात्रै रहेछ। अनि दुर्गा मिससँग सुरुमा भनौँ न, हामीले 9 वर्ष बिताइसकेका रहेछौँ, त्यो थाहा पनि भएन। हिजो अस्ति जस्तो मात्रै लागिरहेको थियो, हामीले 9वटा यहाँबाट यस्तो ग्रेजुएसन कार्यक्रमहरू गरिसकेका रहेछौँ। साह्रै खुसी लाग्यो। विद्यार्थी र अहिलेको विद्यार्थीको तुलना गर्नै सकिन्न थियो। त्यो बेलामा एउटा कक्षामा र अहिले परिस्थिति यसरी सप्रिँदै आयो।
Please keep quiet, please.
16 years old.
In which grade you are learning?
I study in 11th class.
Okay. And what you get main idea from Life Without Anger training program?
I learned from this organization. We have always reacting positive, and we always thinking positive, and we don't having any anger. And anger always affect us. It doesn't give us any advantage. So we all of in positive thing.
Okay, very good. Thank you.
My name is Niraj Shrestha.
How old are you?
I am 16 years old.
In which grade you are learning?
I studied in grade 10.
Okay. And you have taken training from Life Without Anger training program. What do you learn from this?
I think this book, this Life Without Anger, is very good book. I learned very much thing from there. I learned first of all, always be happy, don't get so angry. And I learned from this book, don't be so angry. You just see what is situation and you just do what good for this situation and don't make so angry. And I learned from this book that things it's never get so angry.
Okay.
What do you
And what do you want to say about Dr. Dean Van Leeuwen?
I think Dr. Dean Van Leeuwen is such a great person. He wrote this book, and this book is such a fantastic book. This is so good for all our teenagers or all students. This is so good for their behavior, for their good behavior. And I hope that this book will make a change. Every student make happy and every student don't.
Life Without Anger training program in your daily life.
Youth. Yeah.
Yes, first of all, I read this book, Life Without Anger, and this is very good book. And in this book, there are so many things of our daily life. We just like don't be very angry. When you see any situation, you just handle with calmly and just be polite in everywhere and do best. If you get so angry, this is not good for you. If we remove angry, and this is good things for us. And I apply this by reading this book and always be happy, always doing good things in my life. And I say that this is a very good book, and I thank you to Dr. Dean Van Leeuwen to write this book.
Okay. What do you want to say more for WWA?
Okay, thank you very much. Do you want to say any more about WWA, World Without Anger?
And WWA is such a great organization who do very good things. World Without Anger is a very good concept for everyone, and this concept, if this is happen actually, should be go other school is so good.
Should we go other school?
And in not in our only Nepal Adarsha, if this book or if this organization go another school, so it's going to be so good for other school, and it's so good for every man and people, every student.
Okay, thank you very much. Thank you, sir. As you are headmaster of this Nepal Adarsha Secondary School, before and after training of Life Without Anger program, what you found great change in your students?
Thank you, sir, for your question. Before getting the training for this WWA, Life Without Anger, students are unknown about this topic. And after Taking the training of this course, the students getting their knowledge slowly, I find, first of all. Not the day they change in the rapid way. I mean, very slowly they get. And after 6 months, in my mind, maybe this second batch, in the second batch, two of the students are their knowledge is unnatural. That means they have to quarrel with friends or going outside from the schools with any reasons. And after that, when they get this training slowly and they change within 6 or 7 months, they are very pleased with us and also came to my office once and said that, sir, we are so changed by this lesson. So this is not the one in the books. I am impressed by my ma'am, Durga ma'am, and also my friends. Friends are so friendly after that, and so this kind of changes I found at the time. Thank you, sir.
Okay. So what do you want to say for World Without Anger organization?
This organization is obviously very fine, very friendly, and very cooperative, and much more programs they are invited me, and some of the programs I joined also at the time. And most of the things among the other subjects, the students are more bona fide from this program. And I also hope that this will be continue in coming days.
Okay. Thank you. Okay, thank you, sir, for your time. Okay. What's your good name?
My name is Rohit Kumar Lamsal.
You took a training program from World Without Anger, Life Without Anger training program. So, did you enjoy?
Yes, I enjoy a lot, and I hope this is the program which I always love it. And I think when I was studying in this school, I take training and most I learn about that. So it is very interesting, and I lot most of enjoy.
Okay. And what do you learn actually?
Actually, it was a very, very knowledgeable program, and I learned a lot of things. Like if you are in a problem, in a dilemma, so how can you adjust yourself? If you are in an anger, so don't do any work. It is the one of the fundamental things. So anger is not a good thing. If you behave like an anger, then not any work have done better, and it is not good for us also, because anger is not a good thing, and it not teach us a good thing also. So I think the WWA is the most inspiring program for me.
Do you want to recommend such a program to other students, other places?
Yes, of course. I recommend all of the students who are studying in Nepal and all of the in worlds also. In the worlds, most of the people have learned about that program, and this is a program which is the included as our behavior, how you behave in our society, how you speak. So that are all of the things is related to your behavior. And if you are behave like an anger, so your work is become it's bad going. So I think the WWA, I think the most of the students learn about that.
Okay. Finally, what do you want to say about Dr. Dean Van Leeuwen?
Well, Dean Van Leeuwen is one of the is the inspiring person for me, as well as he is the great author who WA, World Without Anger. He's a writer of the Dean Van Leeuwen is the most of the great is one of the great person who write this book, and I always read this book.
And I learn about that and implement it in my life, and as a result, I behave like a good person.
Okay, thank you very much, sir. Okay, as you are teaching this Life Without Anger training program for the students, how you experience? What do you feel?
I feel good experience.
Very good, very good experience. And then, what do you want to say to other students, other schools, other colleges, other nationalities? What do you want to say?
I want national, other schools and national. And it refers many, many places.
Okay, thank you for your good name.
My name is, my friends call me Dr. Laxman Shakya.
Very good. As you are involving in this World Without Anger organization since 2007 until now.
Yes. Yes, from the beginning.
From the beginning. So, what do you have good experiences with this World Without Anger organization?
For the first time, I think that this organization has made my mind little bit broadened, because there is a such organization which helps people to be aware of the anger. Yeah? There are so many things that we have to give up, but one thing is anger.
Yes.
Yeah. So if anybody who thinks this is right, he is also right.
Yeah, okay.
Yeah. So I love this organization because I have been, my background is this way.
Oh.
I have been learning about anger, greed, yeah, and jealousy, and then delusion, everything. So if I can try my best to help this organization, to serve this organization, so that I shall be some way good person for others.
Okay. As you have long experience on this organization, what do you want to say for the students, teachers, parents, other schools and organizations to apply Life Without Anger program?
Well, this Life Without Anger program is to be generalized, not specifically one school, two school, five school, 100 schools.
Okay.
Yeah?
Yeah.
It should be applied as far as possible, from the beginning to the top.
Okay.
Because everybody is having problem with the anger.
Yes.
So if anyone who wants to get free of it, freedom from anger, he has to learn from this school something.
Okay, thank you. Thank you so much for your valuable ideas.
Yeah, thank you.